दर्शकवृन्द, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको नयाँ रिभ्यू भिडियोमा। साथीहरू, भुपेन्द्रकी प्रेमिका भनिएकी युवतीले भने भुपेन्द्रसँग पैसाको लागि मायाको नाटक मात्र गरेकी रहेछिन्। साथीहरू, यो कुरा पनि भुपेन्द्रलाई यति बेला थाहा भइसकेको छ। भुपेन्द्रले केही समय अगाडि एक व्यक्तिसँग मिलेर बिजनेस गरेका थिए। ती व्यक्तिबीच केही खटपटका कारण भुपेन्द्रले भने ती व्यक्तिलाई जागिरबाट निकालेका थिए। त्यही व्यक्तिले यति बेला भने भुपेन्द्रकै गर्लफ्रेन्डलाई पैसा दिएर भुपेन्द्रसँग बदला लिनका लागि भुपेन्द्रसँगको मायाको नाटक गर्न लगाएका रहेछन्। यता भुपेन्द्रकी गर्लफ्रेन्ड भनिएकी अञ्जना पनि भुपेन्द्रलाई पहिलेदेखि निकै मन पराउँथिन्। त्यति बेला भुपेन्द्रले उनलाई केही वास्ता नगरी भुन्टीसँग विवाह गरेका थिए। भुपेन्द्रले भुन्टीसँग विवाह गरेको कुरा ती युवतीले पनि थाहा पाएपछि भुपेन्द्रसँग बदला लिन त्यस व्यक्तिसँग मिलेर यति बेला भने ती युवतीले पनि भुपेन्द्रसँग बदला लिनका लागि मायाको नाटक गरिरहेकी छिन्। साथीहरू, यो कुरा पनि यति बेला भुपेन्द्रले पनि चाल पाइसकेका छन्। भुन्टीको चोखो मायालाई चिन्न नसकेका भुपेन्द्र भने यति बेला सहरिया केटीको मायामा चुर्लुममा डुबेर देखेका सपनाहरू अब सबै चकनाचुर हुने भएका छन्। साथीहरू, यति बेला पनि भुपेन्द्रले आफ्नै कारण सबैतिरबाट धोका पाइरहेका छन्। साथीहरू, अब भने भुपेन्द्रसँग ती युवक र भुपेन्द्रकी गर्लफ्रेन्ड भनिएकी युवतीले भुपेन्द्रसँग कसरी बदला लिन्छन् होला त? उनीहरूले गर्न लागेको योजना पनि भुपेन्द्रले यति बेला थाहा पाइसकेका छन्। अब भने भुपेन्द्रले आफूले गरेको हरेक गल्तीको महसुस गर्नुपर्नेछ र छिटोभन्दा छिटो भुन्टीको खोजी अनि वास्ता भुपेन्द्रले गर्नुपर्नेछ। साथीहरू, अब भने भुन्टी भागले कस्तो मोड लेला त? हामीले अब हराएकी भुन्टीलाई कस्तो अवस्थामा देख्न पाइएला त? भुपेन्द्रले आफूसँग बदला लिन खोज्ने व्यक्तिहरूलाई के के गर्लान् त? यो हेर्नका लागि भने अर्को एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्ताको तस्तै आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया भने हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो यस च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन भने नभुल्नुहोला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।